नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बिहारका किसान, जलविरे झरना र सिताके च्याउका बारेमा कुराकानी गर्नेछौँ। भारतको बिहार राज्यमा पर्ने पश्चिम चम्पारण जिल्लाका किसानहरूले मौसम पूर्व सूचना प्रणालीको भरपूर लाभ लिइरहेका छन्। प्रस्तुत छ सरोज कोइरालाले तयार पारेको यो भिडियो सामग्री।
सन् 2019 को बर्खाको समय भारत बिहारको पश्चिमी चम्पारण जिल्लाका एक स्थानीयको मोबाइलमा म्यासेज आयो।
मध्यम वर्षा तथा 9-10 को भारी वर्षा हो सकती है।
यो साथीभाइ वा आफन्तले पठाएको व्यक्तिगत म्यासेज भने थिएन, यो त मौसम सम्बन्धी जानकारी थियो।
अधिकतम तापमान अपनी 3 से 32 किलोमीटर की गति से चल सकती है। नमी 50 से 86% बीच रहेगी। मक्के की तुड़ाई साफ मौसम में करें।
भारत बिहारको पश्चिम चम्पारण जिल्लाको हरिजन टोला लक्ष्मीपुर रमपुरवाका समुदायले पूर्व सूचनाको निकै राम्रो सुविधा लिइरहेका छन्। यहाँ जडान गरिएको अटोमेटिक वेदर स्टेसनबाट उनीहरूले मोबाइल एसएमएस मार्फत सूचना पाउँछन्। यस मार्फत एक दिनमा 5 पटकसम्म सूचना प्राप्त हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष 25,000 मानिसमा मौसम र वर्षाबारे सूचना पुग्छ। यसले जनधनको सुरक्षा मात्र नभएर कृषिमा पनि ठूलो सहयोग पुर्याएको छ। मौसमको अवस्था र वर्षाको अवस्थाबारे जानकारी पाएपछि खेतीपातीको योजना बनाउन किसानहरूलाई सहयोग पुगेको छ।
सूचना मिलेला तो हमनी के जानकारी होला तो आदमी जान जाला कि हाँ इस समय में हई सूचना आइल बा बारिश के चाहे तूफान के। यही के आदमी हमनी के तो पढ़ल लिखल नहीं जा, कोई कोई कहेला कि सुन लेला आदमी।
सूचना मिलेला,
सूचना मिलेला, हाँ, सूचना में फलना जगह का होता, फलना टाइम में का होता, माने हमनी के ही जानकारी हो जाला।
आ मन जैसे बारिश ना होखला से धूरा उड़त ला, जैसे पानी पनवट में जैसे लगावल जाता 4000 5000 पनवट में लागता, वैसे जैसे नमी हो गइल से तो कम लागता पानी। हाँ, सूचना आइला से मने आदमी देखता त बारिश होता त खेती के अथी में संभावना में आदमी पड़ता, जना जुटी लगा के आदमी रोपवावता।
पानी के मैंने सूचना मिलने से हमनी के ना उतना मन हमार पानी के पैसा बच गए।
कितना बचल हुई पैसा? कितना पानी लगा?
ए तो वो कितना लागी, 1-1.5 हजार 2,000 का पानी लग जाए।
2000।
हाँ।
सूचना मिलल मोबाइल से, जैसे यहाँ मशीन लागल बा, मोबाइल में सूचना आइल बा तो वही से हमनी के जानकारी भइल।
का सूचना आवेला मोबाइल में?
आ सूचना आवेला कि हे दिन के बारिश होखे वाला बा, हे दिन के तूफान होखे वाला बा, तो ऐसे आदमी हर तर से सतर्क रहेला।
भारतको गोरखपुरमा रहेको इन्डियन मेटेरोलोजिकल डिपार्टमेन्टबाट यो सूचना यहाँ आउने गर्छ। यसका लागि नरेन्द्रदेव कृषि विश्वविद्यालयले प्राविधिक सहयोग गरेको छ। यहाँका किसानहरूलाई डिस्प्ले बोर्डबाट पनि मौसम र वर्षाको अवस्थाबारे सूचना प्राप्त हुन्छ। सूचनाका लागि यहाँ दैनिक किसानहरूको भिड लाग्ने गरेको छ।
कटनी, दौनी तथा सूखने के कार्य में सावधानी रहे। जो धान का बीज का नर्सरी नहीं लगाए हैं वो लोग शीघ्र ही नर्सरी धान की लगा लें।
पहिले यहाँ यस्तो सुविधा थिएन। मौसम कस्तो रहन्छ, कहिले कति मात्रामा पानी पर्छ भन्ने जानकारी नहुँदा यहाँका समुदाय गण्डकीमा आउने बाढीको चपेटामा पर्थ्यो। बाढीका कारण जनधन र कृषि बालीमा समेत क्षति पुग्थ्यो। अहिले भने समयमै सूचना पाउँदा आफ्नो सुरक्षाका साथै खेतीबाली लगाउने तालिका र बाढीबाट त्यसको सुरक्षा गर्ने उपाय लगाउन सक्ने भएका छन्। लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तरसीमा बाढी उत्थानशील परियोजनाको सहयोगमा किसानहरूले यस्तो सुविधा पाएका हुन्। परियोजना बाढीको जोखिम रहेका गण्डक र कोशी जलाधारको नेपाल भारत दुवैतर्फको क्षेत्रका समुदायलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। गण्डकी जलाधारको भारततर्फको क्षेत्रमा जीईएजी नामको संस्थाले समन्वय गरिरहेको छ।
जो मौसम का पूर्वानुमान था, पूर्वानुमान के साथ साथ हम एडवाइजरी भी देते हैं, क्योंकि मौसम की सूचना पाकर के उसका क्या उपयोग करेगा, खाली वो अपनी तैयारी प्रिपेयर्डनेस कर सकता है। उसके साथ साथ चूँकि 90% लोगों का एग्री बेस्ड लाइवलीहुड है, तो हम उसमें ये भी देखते हैं कि उनका जो खेती से संबंधित आजीविका है, पशुपालन से है, उस पर क्या प्रभाव पड़ने वाला है।
यस परियोजनाको उद्देश्य समुदायको बाढीको जोखिम वहन गर्ने क्षमता वृद्धि गर्नु नै हो। यसका लागि नेपाल भारत दुवैतिर गठन गरिएका विपद व्यवस्थापन समितिले संयोजन गर्छन्। हाल परियोजना सञ्चालन भएको क्षेत्र गण्डकी जलाधारमा नेपालतर्फ 10 र भारततर्फ 25 समिति छन्।
भारतपछि अब नेपालको कुराकानी गरौँ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिकामा पर्ने जलविरे झरना पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। एक रिपोर्ट। लामो अर्थात् जलविरे झरना चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ। चण्डी भन्ज्याङबाट उत्पत्ति भएको सोती खोलाले 19 किलोमिटर यात्रा गरेर बनेको लामो झरना 102 मिटरको उचाइबाट खस्छ। निकै मनमोहक देखिने यो झरना पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको छ।
बाबुबाजेहरूले यो छहरालाई चाहिँ लामो छहरा लामो छहरा भन्दै गर्दै आएको। अनि हामीले लामो छहरा भन्दा भन्दै यसलाई झरना गरौँ, टुरिज्मको हिसाबमा लामो झरना भन्नालाई डेभलप गरौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई लामो झरना राख्न गयौँ। अनि 2069 सालमा चाहिँ हामीले यसलाई वैधानिकता रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिसकेपछि त्यसको विधि र विधानमा रहेर हामीले यसलाई चाहिँ विकासका चरणहरूलाई चाहिँ अगाडि गर्दै ल्याएका छौँ।
टाढादेखि यात्रा गरेर थकित भएको ज्यान लामो झरना पुगेपछि हलुङ्गो भएको महसुस हुन्छ। जति हेर्यो उति हेर्न मन लाग्छ। छङछङ गर्दै बगिरहेको कञ्चन पानीको सुसाहट सुन्दै झरनाको प्राकृतिक सुन्दरतामा रमाउनुको मज्जा बेग्लै आउँछ। यहाँ पुगेर गर्मी मौसममा पौडीको आनन्द पनि लिन सकिन्छ।
एउटा नहर जस्तो कुलो जस्तो पानी आफैले खोलेको नेचुरल छ, त्यसमा चाहिँ सल्ल बगेर खस्नुहुन्छ, त्यसलाई स्लाइडिङ भन्छ। क्यानोनिङ, स्लाइडिङ, जम्पिङ र स्विमिङ। झरना हेर्न बाहेक हेरिसकेपछि स्विमिङ, स्लाइडिङ, जम्पिङ र क्यानोनिङ पनि यसको विशेषता हो।
झरना अवलोकनको लागि प्रवेश शुल्क बापत प्रति व्यक्ति 50 रुपैयाँ तिर्नुपर्छ। फागुनदेखि असारको समयमा जलविरे झरनाको भ्रमण गर्ने बढी हुन्छन्। विदेशी भन्दा धेरैजसो स्वदेशी पर्यटकहरू यहाँसम्म पुग्छन्।
विदेशीकोहरूमा युरोपियन कन्ट्रीहरूदेखि लिएर गल्फ कन्ट्रीको पनि आएको हामीसँग रेकर्ड छ। स्वदेशीहरू पनि हाम्रो सम्भवतः विशेष गरी काठमाडौँ, पोखरा र सौराहा आउने पर्यटकहरूले चाहिँ यो लामो झरना बाटैमा परेको हुँदाखेरि आउनुहुन्छ। र मेन कुरो चितवन जिल्लाको स्थानीय पर्यटकहरू र अनि आसपासका तनहुँ, धादिङ, गोर्खा, लमजुङका र कास्कीकासम्म पनि यहाँ साथीहरू आउनुहुन्छ।
मुगलिनबाट 7 किलोमिटर पश्चिमतर्फ लागेपछि जलबिरे पुग्न सकिन्छ। नारायणघाटबाट भने 36 किलोमिटर मुगलिनतर्फको यात्रापछि जलबिरेसँगै जोडिएको पूर्व पश्चिम राजमार्गबाट 800 मिटर दक्षिणमा रहेको छ लामो झरना। जलबिरेबाट पैदल हिँडेर करिब 15 मिनेटमा झरनासम्म पुग्न सकिन्छ। झरना अवलोकनपछि मुगलिन फर्केर बास बस्न सकिन्छ। तर पछिल्लो समय यही लामो झरनालाई आधारित बनाएर गुरुङ गाउँमा होमस्टे सञ्चालनको तयारी छ।
यो लामो झरनाबाट करिब 1 किलोमिटर माथि हाम्रो एउटा ठुलो गुरुङ गाउँ छ, 42 घरधुरी भएको याक्राङ गाउँ भन्ने गुरुङ गाउँ छ। त्यो गुरुङ गाउँमा चाहिँ हामीले होमस्टेको अवधारणालाई अगाडि बढाइरहेका छौँ। एडिबीको भर्खरै मात्रै एडिबीले पनि 5 दिनको होमस्टे सम्बन्धी व्यवस्थापकीय तालिम चाहिँ सम्पन्न गरेको छ।
विक्रमसम्म 2067 सालदेखि जलबिरे क्षेत्रमा पर्यटन प्रवर्धनका गतिविधिहरू सञ्चालन भइरहेका छन्। आवश्यक भौतिक पूर्वाधार केही तयार भइसकेका छन् भने केही निर्माणाधीन छन्। इच्छाकामना गाउँपालिकाले झरनाको भ्रमण गर्ने पर्यटकहरूबाट वार्षिक करिब 15 लाख राजस्व सङ्कलन गर्छ। गाउँपालिका र लामो झरना पर्यटन विकास समितिले पूर्वाधार निर्माण, झरनाको संरक्षण, प्रवर्धन र व्यवस्थापन गरिरहेका छन्।
यो लामो झरनालाई अझै पनि विकास गर्नको लागि धेरै थोरै धेरै भौतिक योजनाहरू बनाउन छ। हामी मास्टर योजना अनुसार हामी अगाडि स्टेपमा बढिरहेका छौँ। मास्टर योजना अनुसारको काम गर्दा हामीले अहिलेसम्म 25% मात्रै काम गरिरहेको अवस्था छ, अझै 75% काम बाँकी छ। त्यसको लागि चाहिँ हामीले मेन कुरो यो भौतिक निर्माणको कुरामा चाहिँ आर्थिकको कुरा आउने भएकोले हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग चाहिँ हाम्रा योजनाहरूलाई प्रष्ट रूपमा चाहिँ उहाँहरूको प्रत्यक्ष रूपमा राखेको छौँ।
प्राकृतिक स्रोतहरू आम्दानीका मुख्य स्रोत हुन्। यस्ता स्रोतहरूको दिगो संरक्षण र व्यवस्थापनले स्थानीयको सामाजिक, आर्थिकसँगै समग्र अवस्था परिवर्तन गर्न सकिन्छ। त्यसैले मुलुकको समृद्धिका लागि लामो झरना जस्ता तपाई हाम्रो वरपरका पर्यटकीय गन्तव्यको प्रचार प्रसार, संरक्षण र प्रवर्धन गर्दै पर्यटन फस्टाउने अभियानमा हातेमालो गर्न आवश्यक छ। अब अर्को प्रसङ्ग, सिताके च्याउ औषधीय गुण र पोषणका हिसाबले उत्कृष्ट मानिन्छ। यसको व्यावसायिक खेतीले आम्दानी पनि राम्रो गर्न सकिन्छ। प्रस्तुत छ यो रिपोर्ट।
गोठ जस्तै देखिने संरचनामा मिलाएर राखिएका काठका ससाना मुढा झट्ट हेर्दा दाउराका रूपमा प्रयोग गर्ने उद्देश्यले राखिएको जस्तै लाग्छ, तर यसको उद्देश्य यो होइन। यो त च्याउ उत्पादनका लागि प्रयोग गरिएको उत्तिसको मुढा हो। यो स्याङ्जाको पुतली बजार नगरपालिका स्थित साना पोखरीमा रहेको स्थानीय बबिता केसीको च्याउ उत्पादन गर्ने फर्म हो। कृषि विकास ब्याङ्कबाट श्रीमान रिटायर्ड भएपछि सुरु गरेको सिताके च्याउ खेतीमा उनी बराबरीको मेहनत गर्छिन्। उनीहरूले यसलाई साना पोखरी सिताके च्याउ उद्योग नाम दिएका छन्।
कृषि विकास ब्याङ्कबाट रिटायर हुनुभएको, अनि त्यसमा अब के गरौँ भन्ने बेलामा यो देख्नुभयो र अनि गऱ्यौँ। अनि यसमा धेरै हुन्छ भनेर सिताके मसरुम सर्च गरेर हेर्नुभएछ। अनि त्यसबाट धेरै रोगको औषधि पनि हुन्छ, त्यसले इम्युनिटी पावर बढाउँछ, अनि यो धेरै हुन्छ। मेरो सानैदेखिको खोकी थियो, त्यो खोकी यसले ठिक पार्यो। यो खान थालेपछि मलाई रुगा लागे पनि रुगा तुरुन्तै ठिक हुन्छ। पहिला पहिला रुगा लागेपछि 2-4 महिनै खोकी लाग्थ्यो, आजभोलि खोकी लाग्दैन। यसले
भनेको अरू सामान्य च्याउ र यसमा चाहिँ फरक छ। प्रोटिन त बढी, भिटामिन त च्याउमा हुन्छ होइन, यसमा औषधीय गुण बढी छ भन्न खोज्नु भएको।
फरक छ, हुन्छ। यसमा औषधीय गुण बढी छ।
भनेको जस्तै कसले भन्यो यो, कुनै विज्ञले आएर त्यो?
होइन, हामीले विज्ञले पनि हेरेको भन्नुभएको थियो, अनि हामीले खाएरै पनि उ गरियो। यसले ग्यास्ट्रिक हुँदैन। यो खाना नरुच्नेलाई खाना उ भयो भने, खाना भोक कम लागेको छ भने यो च्याउ खाँदाको दिन कतिखेर फेरि खानेकुरा खाने होला भने जस्तो हुन्छ।
च्याउ उत्पादनका सुरुका वर्ष उनीहरूलाई बजारको निकै चिन्ता भयो। बजार विस्तारका लागि उपाय लगाउनु पर्यो। सुरुमा बजार टोल धाएर उनीहरू सिताके च्याउबारे मानिसहरूलाई जानकारी दिन्थे, तर अहिले अवस्थामा परिवर्तन आइसकेको छ।
अहिले मानिसहरू सिताके च्याउ खोज्दै घरमै पुग्छन्।
पहिलो साल चाहिँ यसलाई परिचय गराउँदा धेरै खर्च भयो, श्रम पनि धेरै खर्चियो। बेच्न लिएर गयो, बजारमा लिएर गयो, पुरुषहरूलाई कन्भिन्स गराइसक्यो, अनि महिलाहरू आएर ऊ यो त बिख हुन्छ, कहाँ च्याउ खान हुन्छ भनेर भाँड्छन् भन्नुहुन्थ्यो पहिला पहिला। अनि त्यो पहिलो साल धेरै फल्यो थियो, परिचय गराउँदा धेरै गाह्रो भयो। त्यसपछि माग पुर्याउन सकिएको छैन।
सिताके जापानी च्याउ हो। सी भनेको काठ र ताके भनेको च्याउ। काठमा हुने च्याउ भएकाले यसको नाम सिताके रहन गएको देखिन्छ। यो औषधीय गुणले भरिपूर्ण छ। विज्ञहरू यसलाई भिटामिन र मिनरल्सको खानी भन्छन्। यसमा एन्टी क्यान्सर तत्त्व पाइने हुनाले क्यान्सरका बिरामीहरूका लागि अत्यन्त लाभदायी छ र यसमा बेजोड स्वाद पनि छ। सिताके च्याउमा भएको औषधीय गुण र स्वाद नै बजार विस्तारको मुख्य आधार हो। विज्ञहरूका अनुसार विदेशको तुलनामा नेपाली उत्पादन गुणस्तरीय छ। काठमा लगाइने भएकाले यो अर्ग्यानिक हुन्छ। नेपालको हावापानी सिताके च्याउका लागि उपयुक्त छ। हिमालदेखि तराईसम्म यसको खेती गर्न सकिन्छ। यसको प्रचार प्रसार गर्न सके स्थानीय बजार र नेपालका ठूला सहर मात्र होइन, अन्तर्राष्ट्रिय बजारको पनि ठूलो सम्भावना छ।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।